अब भात खाँदैछौँ। आज पाहुना आएको हामी होइन गाइस।
अनि स्लटमा चाहिँ के छ त अनि?
मुलाको अचार भन्दा हुन्छ इमेजिङमा। लाइक च्यानल सब्सक्राइब गर्नु होला।
र ठुलो मेजमान छ।
तपाईँको साथीहरूलाई पनि पठाउनु होला। 5जनालाई पठाउनु तपाईँ एकजना 100%। अब हामीले खान सुरु गरौँ। खाँदैछौँ
ए हात धुनै बिर्सेछु।
यहाँ क्यामेरामा हेर्दै खाऊ।
मैले मासुको टेस्ट गर्दैछु।
लु आमा खाएँ मैले भने खाएँ मैले।
मुला खाँदैछु म।
खाएको हो, खाँदैछ केटाकेटीले। मैले हात छोडेँ आमा।
खानुहोस् खानुहोस्।
कस्तो लागिरहेछ? गम कि गम हेर्दै खाऊ। मैले पकाएको कस्तो छ? मिठो छ? काँसेको थाल चाहिँ धुन अल्छी लाग्छ, त्यही भएर स्टिलको थालमा खानुपर्छ। स्टिलको थाल धुनु सजिलो हुन्छ नि त नि धुनु। काँसेको त अनि गर्मीको बेलामा।
त्यो ज्वाइँले लगिहाल्छ, टाढै बसेको
यहाँ आउनु त नि, भुइँमा छ त नि।
आउनु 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 मम्मी के भने अरे नि?
त्यसै मर्दैन क्या पानी गर्मी भएर।
ए
एक बोतल पानी खाएको, यहाँनिर फेरि एक बोतल खाएको।
होस्, पर्दैन।
भलै सबभन्दा कम भात खाने चाहिँ म रहेछु धरानमा होइन।
अँ दाजु धमाधम मेरो फोनमा होइन, त्यहाँ उता छ हो, त्यो हरियोले न। त्यो हरियो छ हौ, त्यो उसले छोपेको दाल छोप्नेले हेर त, प्लास्टिकको प्लेट।
खाइरहने ज्वाइँ त घर जाने मान्छे।
त्यसका बाजे।
दिउँसोतिर चट्टै घाम लाग्छ। मान्छे त पनि अब अलग चोखै समय त्यो पुग्यो।
खानु न खानु।
म त होइन मुला यहाँमा त नाच्नु होइन, तिमीले खा मुला।
त्यो भएर लाग्छ क्या मेरो नातिनीलाई। ल मासु पहिला खा ल।
आँखा लगाएर जस्तो छ।
कसले ल्याएको थियो?
हो ल पारेको छ।
ज्वाइँ चाहिँ हुन्छ, छिटै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आमाहरूले त्यस्तै भन्नुहुन्छ, छिटै बिहे गर्छ अनि म पनि ज्वाइँ भन्छ।
जे पाए के बोलेको यस्तो?
यहाँनिर हातकै ज्वाइँ हुन्छ, यहाँनिरको पनि ज्वाइँ हुन्छ अरे, त्यही भएर खुसी भएको ल्याइदिनु।
म त ज्वाइँको हजुरबाउ हो त।
के बोल्छ?
छिटै
जेठानो हौ, जेठानो यहाँदेखि जेठानो।
होइन, म त मामा।
कसरी मामा हुन्छ?
मामा कसरी रानी र
रानी त खाल्छ क्या मा रानी आएको ज्वाइँको त।
अन्त नि रानिया चाहिँ जान्छ अरे, अनि त्यसको छोराछोरी आउँछ अरे, अनि उसको छोराछोरी आयो भने चाहिँ ऊ मामा भएर अनि सबैले दसैँमा टिका लगाएर पैसा दिन्छ अरे क्या एडिनले चाहिँ।
5 रुपियाँ।
पापा उनीहरूको मामाले टिका लगाएर पैसा दिन्छ अरे, अनि त्यही गर्ने अरे क्या।
एडिनलाई मामा हुने ठुलो र
फुपू अस्ति भर्खर क्या दसैँमा टिका लगाइदिएको लास्टमा दक्षिणा चाहिँ पापा छुट्यो।
कसले?
मैले।
ऊ सरहरूले।
फेरि भनिदियो त।
ऊ सर।
ए एडिनले पछि जाँगेर भनिदिन्छ।
म खोजिदिइहाल्छु नि हस्पिटलमा
कसलाई?
न त मेरै घरमा नम्बर राख्छु।
तपाईँलाई त झन् घर
दिनको 5 रुपियाँ।
मिमीलाई खाइसक्यो, छिटो खाऊ तिमीहरू।
सरी, सुरुमा मैले
भात खाने?
भात अँ एडिनलाई भात ल्याएर
एडिनलाई भात दिनु त, तपाईँले खाइसक्नु।
ल thank you, bye bye भन्न अब तिमीहरू।
बाई बाई गाइज। म चाहिँ यस्तो मिठो छ कि यस्तो मिठो
भात थप्छु।
मैले पानी ल्याउँदा तातो पानी भरे के
छ। कसले बनाएको भने मैले बनाएको।
अलिक मजाले बोल ल।
ठिकै मर्दैन तातो पानी त मलाई
एकछिन आमाले
यो
त भुँडी लगाएर भइसक्यो।
तामाको बोइलाको
ल
मलाई पनि हाल्दैन।
चिसो हुनु भन्नुभयो।
यहाँ हाम्रो फुपू चाहिँ चाटेको चाटेको भयो भयो।
रानिया छिट्टै ज्वाइँ जाने अरे रानिया।
लु भयो, ए भन
एडिनलाई खाना
गाइज, आज यो यस्तो मिठो छ तरकारी, म त चाट्दै भयो,
उसलाई बिस्तारो पानी खान्छ।
जाँदै भयो।
एडिनलाई भात खानु
चाटेको चाटेको भयो त मिठो भयो।
खोइ भन।
खाऊ छिटो रानी।
Bye bye बाई बाई भन्नु न।
bye by, भोलि पर्सि भेटौँ न।
बाई बाई भात
आयो खाऊ न खाऊ, ढेल्छु खाऊ।
मलाई सब्जी ल्याइदिँदा ओइ कान्छी।
राजीलाई सब्जी ल्याइदिनु न।
हौ छर्दिन्छ।
तपाईँ खानु